नमस्ते, तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज फेरि आइसके म र आमा न्यू भिडियो लिएर। साथीहरू, आज चाहिँ हामीसँग के के छ भन्दा चाहिँ यहाँ छ सादा माम छ, अनि यहाँ चाहिँ आन्टीले चाहिँ दही हालेर बनाउनु भएको चिकन करी छ, अनि यहाँ चाहिँ खिचडी छ, अनि यहाँ चाहिँ प्याज, अनि यहाँ छ फेरि
आँपको अचार।
आँपको अचार, अनि यहाँ छ मुलाको अचार साथीहरू, अनि चाहिँ पिउनलाई चाहिँ पानी छ। अनि सुरु गर्नु पहिला अगाडि हजुरहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, कमेन्ट गर्न नबिर्सिनु। अब चाहिँ हामी सुरु गरौँ। सुरु गरौँ।
सुरु।
अब चाहिँ हामी सुरु गर्छौँ। यसै भात आयो। अब हामी चाहिँ म चाहिँ सादा मोमोबाट सुरु गर्छु है। यस्तै गर्नु पर्यो।
हुँदैन त्यो बाटो एउटा।
र अब चाहिँ हामी सुरु गर्छौँ। सुरु गरौँ हामी।
ल
सुरु गरौँ है। म चाहिँ दुइटै मिक्स गरेर खान्छु है।
ल खायो नानीहरू, बाबुहरू, साथीहरू, ल खायो है।
खाएँ साथीहरू। मिठो।
मुलाको चटनी खानु पर्यो,
म चाहिँ चिकन करीबाट सुरु गर्छु है। तातो। मुलाको चटनी एकदम मिठो हुन्छ क्या। हजुर, कुन मनपर्छ?
मिठो सबै मुला आँपको सबै मनपर्छ।
घरमा चटनी बनायो भने त झिक्दै खाँदै हो त्यस्तै।
मिठो मिठो छ। यो त्यो
आँपको चटनी अमिलो। पानी खान्छु। सरी, झुक्के क्या। म चाहिँ खिचडीबाट सुरु गर्छु। मलाई त झोलहरू हाल्नु मन लाग्दैन कि खिचडीमा, यत्तिकै खानु मन लाग्छ। अहिले चाहिँ झोल हाल्नुहुन्छ कि नहाल्नु?
मलाई पनि त्यत्तिकै मनपर्छ, अझ हालेर पनि खाने।
मिठो हुन्छ।
चटनी खानु पर्यो।
मिठो मिठो
मिठो छ।
सँगसँगै खाने हो क्या खिचडी र सादा भात। कस्तो मिठो राम्रो भयो आन्टी।
दही हालेको मासुमा मिठो छ।
तातो।
खिचडी।
अनि त्यहाँबाट हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। कस्तो मिठो हो मुलाको, आँप पनि मिठो, तर मेरो फेभरेट चाहिँ मुला।
यो मुला बनाएको त 4-5 महिना पनि भयो, तर पनि बिग्रेको छैन, मिठो छ, बेसी मिठो छ।
बिग्रिन्न, तर त्यो चिसो हातले चिसो उसले चम्चा निकाल्यो भने बिग्रिन्छ, नत्र बिग्रिन्न। तर एकदम मिठो हुन्छ आँपको पनि। सबै हामीले घरमा बनाएको साथीहरू, आँप पनि घरमै बनाएको, मुलाको चटनी पनि घरमै बनाएको। अनि 200तिर पुऱ्याइदिनु होला साथीहरू। अनि हजुरले हेर्नुहुन्छ तर सब्सक्राइब पनि गर्नुहुन्न, लाइक पनि गर्नुहुन्न, गरिदिनु होला। कस्तो मिठो भएको क्या,
दही हालेर पकाएको मिठो भएछ।
तपाईँहरूले पनि बनाएर खानु होला, मिठो हुन्छ है।
छोरीले बनाएको मिठो।
अनि तपाईँहरूलाई चिकन करीको रेसिपी चाहियो भने भन्नु होला, हामी अर्को भिडियोमा आउँछ साथीहरू। अनि कमेन्ट गरिदिनु होला रेसिपी चाहियो भने आउँछ। मिठो छ, हजुर पनि बनाएर खानु होला, हामीलाई त एकदम मिठो है,
मिठो छ,
मिठो। आन्टीले जे बनाए पनि मलाई त मिठो लाग्छ हौ। हलै
मिठो।
टन्नै खानु।
मुलाको चटनी जति खायो त्यति खान मन लाग्छ हौ। खिचडी पनि मिठो। साग मासु।
मिठो।
मिठो। भयो। म त सकियो।
भ्यायो। ल, मासु त टन्नै खायो भयो, भात पनि सकियो, मासु पनि।
मुलाको चटनी सकिएन। मुला।
ल साथीहरू, नानी बाबुहरू, हालेर भात पनि सकियो, तरकारी पनि सकियो, मुलाको चटनी सकिएन। ल अब हामीले सबै कुरो सक्यो अब।
अनि जानुभन्दा अगाडि हजुरले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु। अनि छिटो छिटो 200 पुऱ्याइदिनु होला। अनि त्यहाँबाट हजुरले हेर्नुहुन्छ सब्सक्राइब चाहिँ गर्नुहुन्न होला, सब्सक्राइब गरिदिनु, लाइक पनि गरिदिनु, कमेन्ट पनि गरिदिनु। यति भन्दै बाई।
बाई।